नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल माघ 20 गते मंगलबार, माघ कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2021 फेब्रुअरी 2 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना विरुद्धको खोप लगाउन 7 प्रकारका दीर्घरोगी उच्च प्राथमिकतामा। गण्डकी प्रदेशका संक्रमितमा गम्भीर समस्या धेरै, भाइरसको पहिचान गर्न नमुना केन्द्रमा ल्याइँदै।
सन् 2022 भित्र नेपाललाई अल्पविकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने सरकारको निर्णय। अबको 2 वर्षमा प्रति व्यक्ति आय $1400 पुर्याउने लक्ष्य।
कामका लागि भारत गएका कतिपय उतै बेपत्ता, खोजिदिने निकाय नभएपछि मनको बह गीत मार्फत पोख्न बाध्य।
जिन्दगी गुमाउने रहेछ माया।
म्यानमारमा सेनाले सत्ता हातमा लिएसँगै बैंक तथा वित्तीय संस्थाहरू बन्द, एटीएमले समेत काम गरेन, इन्टरनेट सेवा अवरूद्ध हुँदा धेरै क्षेत्रमा असर।
र राष्ट्रिय महिला लीग फुटबलमा आज वालिङ नगरपालिका र चन्द्रपुर नगरपालिका खेल्दै।
काया कैरनमा अब खबरको सिलसिला। सरकारले 7 प्रकारका दीर्घ रोगीलाई कोरोना विरूद्धको खोप लगाउन उच्च प्राथमिकतामा राखेको छ। कोरोनाले मृत्यु हुनेमा 25% भन्दा धेरै दीर्घरोगी पाइएकाले खोप लगाउन उनीहरूलाई प्राथमिकतामा राखिएको हो। मन्त्रालयका अनुसार श्वास प्रश्वासका दीर्घरोगीमा COPD, chronic obstructive pulmonary disease र कडा प्रकारको दम भएकाहरू, असाध्य मृगौला रोगी, मुटुको धमनीमा समस्या भएका तथा मुटुले पूर्ण रूपमा काम नगर्ने र जटिल प्रकारका मधुमेहका बिरामीका साथै अंग प्रत्यारोपण गराएकाहरू, क्यान्सर रोगी तथा सिकल सेल एनिमिया रोगले ग्रसितहरूलाई खोप दिने योजना बनाइएको हो। दीर्घरोगी सबैभन्दा जोखिममा छन्। श्वास प्रश्वास सम्बन्धी दीर्घरोगीलाई जोगाउन हामी सधैँ जाडो शुरू हुन अघि इन्फ्लुएन्जाको खोप लगाउँछौ। कोरोनाले त अझ बढी छाती रोगसहित अन्य दीर्घ रोगीलाई असर गरेको पाइयो। शिक्षण अस्पताल महाराजगंजका छाती रोग विशेषज्ञ एवं कोभिड-19 उपचारका संयोजक डाक्टर सन्त कुमार दासले भन्नुभयो, उनीहरूलाई खोप लगाउँदा मृत्युदरमा कमी आउने निश्चित छ। दीर्घरोगी मध्ये पनि मृगौला, फोक्सो, मुटुका विभिन्न समस्या भएका तथा क्यान्सरबाट थलिएकालाई कोरोनाले बढी समस्यामा पारेको देखिएको उहाँले बताउनुभयो। शहीद शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका विशेषज्ञ डाक्टर अनु बास्तोलाले रक्त क्यान्सर सहित कोरोनाको निमोनिया भएका कसैलाई पनि बचाउन नसकिएको बताउनुभयो। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाले मृत्यु हुनेमा पनि 75 वर्षभन्दा माथिका 25% भन्दा धेरै छन्। सरकारले खोप लगाउने दोस्रो प्राथमिकतामा 55 वर्षदेखि 74 वर्षसम्मका नागरिक, 40देखि 54 वर्ष उमेर समूहका दीर्घरोगी, वैदेशिक रोजगारबाट नेपाल फर्किएका र नेपालमा रहेका शरणार्थीहरूमध्ये दीर्घरोग भएका व्यक्तिहरूलाई राखेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख तारानाथ पोखरेलले भन्नुभएको छ, उच्च जोखिममा जो छन् उनीहरूको पालो चाँडै आउने व्यवस्था मिलाएका छौं। यस्तै कोरोनाले जटिल समस्या आएपछि सघन उपचार गराइरहेका मध्ये आधा संक्रमित गण्डकी प्रदेशका रहेका छन्। देशभरको दाँजोमा गण्डकीमा संक्रमण र जटिलता बढेको विज्ञहरूले बताएका छन्। हिजोसम्म देशभर 128 जना आईसीयू र 22 जना भेन्टिलेटरमा गरी 150 जना सघनमा उपचार गराइरहेका छन्। यसमध्ये 67 जना आईसीयू र 7 जना भेन्टिलेटरमा गरी 74 जना अर्थात 49.33% गण्डकी प्रदेशका रहेका छन्। सबैभन्दा बढी संक्रमण प्रभावित बागमती प्रदेशमा 30 जना आईसीयू र 11 जना भेन्टिलेटरमा गरी 41 जना सघन उपचारमा छन्। लुम्बिनीमा 31 जनाले सघन उपचार गराइरहेका छन्। गण्डकीमा कोविडको संक्रमण र जटिलतामा भएको वृद्धिलाई नजिकबाट नियालिरहेका छन्। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, जटिलताको अनुपातमा मृत्युदर बढेको छैन, तर हामी यसको कारण खोजिरहेका छौं। यस जिन हेर्नका लागि गण्डकी प्रदेशबाट पीसीआर परीक्षणका लागि लिइएको केही नमूना इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याउने तयारी पनि थालेको छ। यसले शंकास्पद नयाँ कोरोना भाइरसबारे जान्न सजिलो हुने डाक्टर पौडेलको भनाइ छ।
सरकारले आउँदो 2 वर्षभित्र प्रति व्यक्ति आय 1400 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। अहिले नेपालको प्रति व्यक्ति आय 1097 अमेरिकी डलर रहेको छ। 2 वर्षभित्र प्रति व्यक्ति आय 303 अमेरिकी डलरले वृद्धि गर्ने सरकारको लक्ष्य रहेको राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर शाहीले बताउनुभयो। यो अवधिमा न्यूनतम 4वटा राष्ट्रिय गौरवको आयोजना पूरा गर्ने क्रममा छ। ती आयोजना सम्पन्न हुने बित्तिकै अर्थतन्त्र चलायमान हुने र 2 वर्षभित्र प्रति व्यक्ति आय 300 अमेरिकी डलर बढ्ने शाहीको भनाइ छ। त्यस्तै कोरोना खोपपछि अर्थतन्त्रमा सकारात्मक परिवर्तन आउने र अर्थतन्त्रको आकारमा वृद्धि भई लक्ष्य पूरा हुने उनको दावी छ। त्यस्तै विक्रम सम्वत 2100मा नेपाललाई उच्च आय स्तरको विकसित देशबाट रूपान्तरण गरिने आयोगले तयार गरेको दीर्घकालीन सोचको मार्गचित्रमा उल्लेख छ। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको पूर्ण बैठकले 2100 सम्ममा प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य निर्धारण गरेको छ। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले सन् 2022 भित्र नेपाललाई अल्प विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने निर्णय गरेको छ। आइतबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। स्तरोन्नतिका तीनवटा मापदण्ड तोकिएका छन्। तीनमा पहिलो प्रति व्यक्ति कुल राष्ट्रिय आय 1230 अमेरिकी डलर हुनुपर्छ। दोस्रो मानव सम्पत्ति सूचकाङ्क कुल 100मा 66 अङ्कभन्दा बढी हुनुपर्छ भने तेस्रो आर्थिक जोखिम सूचकाङ्क कुल 100मा 32 अङ्कभन्दा तल रहनुपर्छ। नेपालले दोस्रो र तेस्रो सूचकाङ्कका लागि तोकिएको थ्रेसहोल्ड अर्थात् न्यूनतम मान पास गरिसकेको छ। सरकारले सन् 2021मा भने उच्च आय भएको देशमा रूपान्तरण हुने बताएको छ। त्यसबेला नेपालीको प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुग्ने भएको छ। वर्तमान सरकार आएसँगै सबैभन्दा धेरै घन्काइएको नारा हो समृद्ध नेपाल सुखी नेपाली। तर यसको लक्ष्य भेटाउन भने कम्तीमा 5 आवधिक योजना अर्थात् 25 वर्ष कुर्नुपर्छ। योजना आयोगका अनुसार यो लक्ष्य प्राप्तमा 3 चरणको विकास अवधि तोकिएको छ। चालु 15औं योजनाले समृद्धि र सुखको आधार बनाउने भएको छ। 16औं र 17औं आवधिक योजनाले समृद्धि र सुखलाई तीव्रता दिनेछ। यो अवधिमा दिगो विकासका लक्ष्य समेत प्राप्त भइसक्ने आयोजनाको दावी रहेको खबर आजका विभिन्न पत्रपत्रिकामा उल्लेख गरिएको छ।
धनुषाको ढल्केभरमा देशकै ठूलो 400 केबीको सब स्टेशन निर्माण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सब स्टेशनको उद्घाटन गर्दै अब देशलाई झलमल्ल पार्न सकिने बताउनुभयो। यो सब स्टेशनबाट भारत र बंगालमा विद्युत बेच्ने पूर्वाधार तयार भएको उहाँले बताउनुभयो। 5 वर्ष अघि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ढल्केवर मुजफ्फरपुर र अरूण तेस्रो जलविद्युत परियोजनाको शुभारम्भ गर्नुभएको थियो। सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा सब स्टेशन बनाइएको हो। 400 केबी सब स्टेशनबाट झण्डै 900 मेगावाट विद्युत 400 केबी र 220 केबीमा आदान प्रदान गर्न सकिन्छ। 400 केबी प्रसारण लाइन मार्फत भारतसँग झण्डै 1000 मेगावाटसम्म विद्युत आदान प्रदान गर्न सकिने र हेटौँडादेखि इनरुवासम्म बन्दै गरेको 400 केबी प्रसारण लाइनको निर्माण सकिएपछि झण्डै 2000 मेगावाटसम्म विद्युत हेटौँडातर्फ र 2000 मेगावाट विद्युत इनरुवातर्फ आदान प्रदान गर्न सकिने क्षमता तयार हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल भारतबीच विद्युत आदान प्रदान गर्न अब ढल्केवर सब स्टेशन उपयुक्त माध्यम बनेको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले बताउनु भएको छ। गएको कार्तिक 26 गते नै सब स्टेशन पूर्ण रूपमा चार्ज गरिएको थियो। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा कामका लागि भारत गएका तर नफर्किएकाहरूका आफन्तको बिलौना समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले कोरोना विरूद्धको खोप लगाउन 7 प्रकारका दीर्घरोगी उच्च प्राथमिकतामा अबको 2 वर्षमा प्रति व्यक्ति आय $1400 पुर्याउने सरकारको लक्ष्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रतिनिधि सभा विघटनपछि दुई समूहमा विभाजित हुन पुगेको नेकपाको प्रचण्ड नेपाल समूह आधिकारिकताको दावी गर्दै निर्वाचन आयोग जाने भएको छ। निर्वाचन आयोगले पार्टीको बहुमत केन्द्रीय सदस्य हुँदा पनि पार्टीको आधिकारिकता दिन आलटाल गरेको भन्दै पुनः निर्वाचन आयोगमा जाने निर्णय गरेको हो। प्रचण्ड नेपाल समूहको हिजो बसेको केन्द्रीय कमिटिको बैठकले आधिकारिकताको माग गर्दै निर्वाचन आयोग जाने निर्णय गरेको हो। यस्तै नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले पार्टीको आधिकारिकता दावी गर्ने निर्णयसँगै आधिकारिकताको विवाद चरणबद्ध प्रक्रियामा प्रवेश गर्ने अवस्थामा पुगेको छ। राजनीतिक रूपमा विभाजन भए पनि प्रचण्ड, माधव र ओली दुवै पक्षले निर्वाचन आयोगमा यसअघि आधिकारिकताको दावी गर्न नपर्ने जिकिर गर्दै आएका थिए। यो जिकिरलाई मध्यनजर गर्दै आयोगले पार्टी कानूनी रूपमा एक रहेको निर्णय गरेको थियो।
यसैबीच प्रतिनिधि सभा विघटन विरूद्धको मुद्दामा सुनवाईमा हिजोदेखि सरकारी पक्षबाट बहस शुरू भएको छ। सरकारका तर्फबाट प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमको प्रतिरक्षा गर्न महान्यायाधिवक्ता समेत रहेका अग्नि खरेलले बहस गर्नुभएको छ। खरेलले प्रधानमन्त्रीको नियुक्ति संविधानको धारा 76 को 2 अनुसार भए पनि दुई पार्टीबीच एकता भएपछि एकमा रूपान्तरण भएको तर्क गर्नुभएको छ।
रोजगारीका लागि विदेश जानेहरू सबै कमाएर फर्कँदैनन्। कतिपय त परदेशमै हराउँछन्। खाडी र मलेसियामा हराएकालाई त खोजिदिने दूतावास छन्, कन्सुलर सेवा विभाग छ, अन्य सङ्घ संस्था पनि छन्। तर कामको लागि भारत गएकाहरू हराउँदा खोजिदिने कोही हुँदैनन्। हराएका आफ्ना मानिस खोज्न न परिवार परदेश पुग्न सक्छन्, न त खोजिदिने निकाय छन्। परिवार घरमै रुन्छन्, कराउँछन्, आँसुकै आहालमा जीवन बिताउन बाध्य छन्। भारतमा आफन्त हराएका परदेशीका परिवार खोज्ने उपाय के होला त? सञ्जिता देवकोटाको रिपोर्ट।
उडानै लाग्यो भमरीकै भेर जिन्दगी घुमाउने रहेछ
बैतडीको डिलासैनी सिमारकी सरस्वती पाल परदेशमा हराएका आफ्नो श्रीमानको यादमा यस्तै गीत गाउनुहुन्छ।
माया जालकै फेर
मनको बह गीतमै पोख्नुहुन्छ।
रहेछ माया
कमाउनका लागि भारत गएका सरस्वतीका श्रीमानको खबर समेत नआएको 10 वर्ष भयो। भारत जानु अघि मलेसिया पनि जानु भएको थियो, तर रित्तो हात फर्कनुभयो। मलेसिया जाँदा लागेको ऋण तिर्न भारत लागेका श्रीमान नै बेखबर भए। ऋण र बालबच्चाको जिम्मेवारी सरस्वतीकै काँधमा छाडेर हिँडेका श्रीमान नफर्कँदा 6 छोराछोरी हुर्काउन सरस्वतीलाई दुःखको पहाड फोर्न पर्यो।
लुगा कपडा पर्खाएर हातमा चुनाना दियो बाबु, के गर्ने तसै हुर्काएर पढाइ भारी भोगे बाबा। यसो छन् त्यहाँबाट बुवाले गऱ्यो भने आफूले ठुला भए बाबा, भोरी भोग्यो कसैका रुई भोग्यो कसैका बलियो भोग्यो,
कमाउन भारत जान्छु भनेर हिँडेका श्रीमान गन्तव्यमा पुगे या पुगेका छैनन् भन्ने पनि थाहा छैन सरस्वतीलाई। मेलापात, गाईबस्तु र ज्याला मजदुरी गरेर 6 जना छोराछोरी हुर्काउनुभयो, पढाउनुभयो। साथ दिने जीवनसाथी नै बेपत्ता हुँदा दुखैमा 10 वर्ष बित्यो। महामारी आयो। वर्षौंदेखि हराएका आफ्ना मानिसहरू कोरोना आएपछि घर आए भनेर सुन्नुभयो सरस्वतीले पनि। उहाँको मनमा पनि आफ्ना पनि श्रीमान फर्की आउलान् कि भन्ने झिनो आशा पलायो, तर आजका दिनसम्म पनि नआउँदा उहाँ फेरि निराश हुन थाल्नु भएको छ।
कहीँबाट पनि आएन बा। सफाइ महामारीमा इन्डियाका सफाइ इन्डियाका गएको भए त आइझाला भन्यो सफाले, हामी पनि आशामा थिए बा, के पनि होइन आएन।
भारतमा रोजगारीका लागि गएका बैतडीकै दोगडा केदार गाउँपालिकाको रिम डरमकी शान्ति साउदका श्रीमान पनि सम्पर्कविहीन भएको 4 वर्ष भयो। घरबाट हिँडेदेखि कुनै खबर छैन। कमाउन गएका श्रीमान नै बेखबर हुँदा यता घरमा शान्ति र परिवारको बेहाल छ।
धेरै चिन्ता लाग्छ, धेरै दुःख लाग्छ। आफैसँग पैसा भए अनि काम गर्न सक्दै भए, आँखा त भएन तर सोच गरेर के गर्ने, आँखाको पनि केही भर छैन। खाना लाउनको लागि धेरै समस्या भयो।
शान्ति र सरस्वती दुवैका श्रीमान कमाउन भनेर भारत गए, न घर फर्केर आए न त कुनै खबर पठाए। उनीहरूलाई श्रीमान भारत गएको हो भन्ने बाहेक केही पनि थाहा छैन। भारत जाने नेपालीको पनि खाडी र मलेसिया जानेको जस्तै सरकारसँग विवरण हुन्थ्यो भने भारतको कुन ठाउँमा कुन कम्पनीमा काममा गएको हो भन्ने जानकारी लिन सकिन्थ्यो। मेरा मानिस हराए भनेर दूतावास वा परराष्ट्र मन्त्रालयमा परिवारले निवेदन दिन पाउँथे, तर सरस्वती र शान्ति जस्ता महिलाले भारतमा हराएका आफ्ना श्रीमान कहाँ खोज्ने त? परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साल।
कन्सुलर सेवा विभागमा अब जोसुकै नेपाली नागरिक अब विदेशमा रहनु भएकामा उहाँहरूलाई के परेको अप्ठ्यारोहरू होइन, त्यो लागि यहाँबाट पनि निवेदन हाल्न मिल्छ। अनि त्यो आएको निवेदनलाई हाम्रो दूतावास अब नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई हामीले समन्वय गर्छौँ।
बैतडीकै पाटन नगरपालिकाले रोजगारीका लागि भारत जाने आफ्ना नागरिकका लागि पोहोर सालदेखि बीमा गरिदिन कुन कामका लागि जान लागेको हो भनेर अभिलेख पनि राख्छ।
नगरपालिकाको यो कदमले भारतमा कति नेपाली छन् भन्ने तथ्याङ्क पनि हुने र भइपरि आउँदा परिवारलाई पनि सहयोग हुने बताउनुहुन्छ पाटन नगरपालिकाका मेयर केशव बहादुर चन्द।
ट्रेन्डलाई चेन्ज गर्नुको लागि जसो मान्छेहरू चाहिँ अब जसो छ नि पैसा लिएर बिमा गर भन्दाखेरि मान्छेलाई अलिकति अप्ठ्यारो हो, त्यो हुनाले हामी फ्री गरिदिन्छौँ। ल खालि तपाईँ फर्म मात्र भरिदिनुहोस् जाने बेला, ल यो गरिदिनुहोस्, हामी 5-6 हजार रुपियाँ चाहिँ हामी आफ्नो तर्फबाट, हामी चाहिँ नगरपालिका र उसको तर्फबाट हालिदिन्छौँ भनेर भन्दाखेरि पनि अझ त्यो टोटल पुरा सङ्ख्या चाहिँ कहाँ त्यो भर्ने भने त्यसमा सबैले भर्न सकेको अवस्था चाहिँ छैन।
अहिले बिहान 8:20 रोजगारीका लागि भारत गएका र उतै हराएका परदेशीका परिवारका कथा व्यथासँगै खोजी गर्ने उपायमा केन्द्रित रेडियो कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कक्षा 12 को परीक्षाको नतिजा गएको वर्षभन्दा राम्रो आएको छ। विद्यालयहरूले संक्षिप्त र आन्तरिक परीक्षामा विद्यार्थीलाई बढाएर नम्बर दिएकाले नतिजा राम्रो आएको राष्ट्रिय परीक्षा बोर्डको भनाइ छ। गएको वर्षको नतिजामा मध्यम समूहको जीपीए ल्याउने विद्यार्थी सबैभन्दा धेरै हुन्थे।
मेरो पनि भन्नु छ।
खोप नै कोरोनाको औषधि होइन, स्वास्थ्य मापदण्ड पालना गर्न नबिर्सौं भनी विज्ञले सुझाव दिएको सामग्री उज्यालोमा पढेर कृष्ण पाठक लेख्नुहुन्छ। विश्वमा अधिक प्रयासपछि बनाएको खोपले समेत सुरक्षित बनाउन सक्दैन भने खोप लगाउनुको के अर्थ रह्यो र? खोपकै प्रसंगमा हरिकृष्ण शाक्यको प्रतिक्रिया छ। मन्त्रीज्यूले खोप ल्याउन गरेको बाचा त राम्रै लाग्यो, तर सहयोगमा आउने खोप पूर्ण परीक्षण भएर अब लगाउन हुन्छ भनी नियामक निकायले स्वीकृति दिएको हुनुपर्छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँछन् भनेको खबर पढेर विपुल थापा विकासको प्रश्न छ। संविधानका धारा उपधाराहरूको पनि कानूनविदका परिभाषा र अर्थ फरक फरक हुन्छन्। मान्छे अनुसार व्याख्या गर्ने संविधान र कानूनमा के छ, के गर्न हुन्छ र के गर्न हुन्न भनेर सामान्य मानिसले कसरी थाहा पाउने? नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध अपहेलनाको मुद्दा दर्ता भएको खबरमा जीत बहादुर राणाको प्रतिक्रिया छ। अदालत पनि सस्तो लाग्न थाल्यो। ओलीलाई मुद्दा, प्रचण्डलाई मुद्दा, पूर्व प्रधान न्यायाधीशहरूलाई पनि मुद्दा, मुद्दा नै मुद्दा भन्दा सबैले अदालतको सम्मान गर्नु पर्यो र अदालतले पनि आफ्नो सम्मान कायम राख्नु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी इन्द्रसरा खड्का। अब विदेशका खबर। म्यानमारमा सेनाले सत्ता नियन्त्रणमा लिएसँगै बैंक तथा वित्तीय संस्थाहरू बन्द भएका छन्। बैंकहरूको कार्यालय बन्द भएसँगै एटीएमले समेत काम नगरेको त्यहाँका उपभोक्ताले बताएका छन्। सेनाले सत्ता नियन्त्रणमा लिएपछि इन्टरनेट सेवा समेत अवरूद्ध भएपछि समस्या परेको छ। केही बैंकहरूले हिजोदेखि नै अनिश्चित समयका लागि बैंक सेवा बन्द गरिएको घोषणा गरेका छन्।
अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज स्याङ्जाको वालिङ नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका बीचको खेल हुँदैछ। यी दुई समूह बीचको खेल इन्फा कम्प्लेक्समा दिउँसो 2 बजे हुनेछ। आज दुवै टोली दोस्रो जितको खोजीमा हुनेछ। अहिलेसम्म 5 खेल खेलेकोमा दुवैले एक एक खेलमा मात्रै जित निकालेका छन्। यसअघि हिजो भएको खेलमा साबिक विजेता सशस्त्र प्रहरीको एपीएफले कीर्तिमानी खेल खेलेको थियो।
अब केही खबर संक्षेपमा। भूमि सम्बन्धी समस्या समाधान आयोगले आगामी 5 महिनाभित्र 50,000 सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिने भएको छ।
नेपाल सरकारले आयोडिनयुक्त नुनको प्रवर्धन तथा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोडिनको कमीबाट हुने विकृति निवारण सम्बन्धी जनचेतना जगाउने भएको छ। यसका लागि सन् 2021 फेब्रुअरी महिनालाई आयोडिनको कमीले हुने विकृति सम्बन्धी जनचेतना जगाउने महिनाका रूपमा सरकारले फेब्रुअरी महिनाभर विभिन्न कार्यक्रम ल्याउने भएको हो।
काया कैरनमा अब उखान पालो।
बाटो चुके दिनको फेर, मौका चुके युगको फेर।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोप लगाउन 7 प्रकारका दीर्घरोगी उच्च प्राथमिकतामा। गण्डकी प्रदेशका संक्रमितमा गम्भीर समस्या धेरै, भाइरसको पहिचान गर्न नमुना केन्द्रमा ल्याइँदै।
सन् 2022 भित्र नेपाललाई अल्पविकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने सरकारको निर्णय। अबको 2 वर्षमा प्रति व्यक्ति आय $1400 पुर्याउने लक्ष्य।
कामका लागि भारत गएका कतिपय उतै बेपत्ता, खोजिदिने निकाय नभएपछि मनको बह गीत मार्फत पोख्न बाध्य।
म्यानमारमा सेनाले सत्ता हातमा लिएसँगै बैंक तथा वित्तीय संस्थाहरू बन्द, एटीएम समेतले काम गरेन, इन्टरनेट सेवा अवरूद्ध हुँदा धेरै क्षेत्रमा असर।
र राष्ट्रिय महिला लीग फुटबलमा आज वालिङ नगरपालिका र चन्द्रपुर नगरपालिका खेल्दै।
अब कार्टुन। आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति हुनुहुन्छ। जेसुकै होस् भने जसरी पलेटी कसेर बसेका उहाँ भन्दै हुनुहुन्छ, अब घुँडा टेकिँदैन, बरु थचक्कै बसिन्छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न बेला बेला साबुन पानीले मिची मिची हात धुने गरौं। नमस्कार।